हामीले 20वटा वडामा हामीले कन्टिन्यू गरिरहेका छौँ। हाम्रो आदरणीय दाइ यहाँ गोविन्दजी श्रेष्ठज्यू हुनुहुन्छ, उता यसो क्यामेरा घुमाइदिनुहोस् त। उहाँ यति बुढो मान्छे हो, तर यति सरी बुढो भनिहाल्यो फेरि हाम्रो दाजु यङ मान्छे हो, लागेको छ, उहाँलाई काम गरेको सबै सम्पूर्ण दर्शकवृन्दले देखिरहनु भएको छ। मैले के उहाँको बारेमा धेरै वर्णन गर्नु, मैले वर्णन जति गरे पनि कमी नै छ। र मेरो
ल म सुरु गरेँ ल।
अनलाइन भनेको ल रेडी
रेडी? 1 2 3 एक्सन।
हो
आज हामी फेरि पनि यो हाम्रो धनकुटे
होइन नि युट्युबमा नि, हजुर युट्युबमा गएको त अर्को
रोडको ग्रिन टी हाउसमा हामी उपस्थित भएका छौँ।
मेरो आवाज
हाम्रो विशेष गरी चाहिँ हामी यो सुम्निमा पारुहाङ तथा अन्य डोनेसन आउँदाखेरि हामी बोल्ने गर्छौँ, मिडिया गर्छौँ, पारदर्शी गर्छौँ। हरेक चिज पारदर्शीको लागि चाहिँ हामी यहाँ उभिएका छौँ। र यहाँ उपस्थित हाम्रा अग्रज दाई, यता हाम्रो भान्जा लगायत उता भान्जी चाहिँ यता लगायत हामी यहाँ उपस्थित भएका छौँ। के को लागि भन्दाखेरि डोनेसनको लागि हामी उपस्थित भएका छौँ। यो डोनेसन चाहिँ तपाईँको सुम्निमा पारुहाङ बनाउन भनी, सुम्निमा पारुहाङको मूर्ति बनाउनु भनी यो डोनेसन आएको छ। यस डोनेसन दिने व्यक्तिलाई म र मिडियामा हेर्ने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीहरू र यहाँ उपस्थित हाम्रा सम्पूर्ण दाजुभाइलाई एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। आदङ्ग सेवारो, सेवारो, आदङ्ग सेवारो भन्दै यो सुम्निमा पारुहाङ प्रतिमापुर साम्पाङ भन्ने गाउँ, वार्ड नम्बर 9 र हाल चाहिँ मलेसिया कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो पितृहरूको सम्झनामा लेख्नु भएको छ र स्वर्गीय बाबा देवी प्रसाद राई, स्वर्गीय आमा सीता देवी राई भनेर लेख्नु भएको छ।
त्यो 50,000 यो दत्तालाई दिनु, यो चाहिँ उसलाई दिनु।
उहाँको लागि चाहिँ 1,10,000 गर्नुभएको छ। उहाँलाई जोरदार ताली। अरू कुरो म के भन्न चाहन्छु भने जे चिज पनि हाम्रो घरमा पितृको फोटो राखेर पूजा गऱ्यौँ भने हामीलाई पितृबाट एकदमै राम्रो आशीर्वाद पाइन्छ। तर आफ्नो घरमा होइन, आफ्नो काँधमा चाहिँ अर्काको बाउ बोक्छ भने दुःख पाइन्छ। हरेक मैले देखिरहेको छु, आफ्नो बाउ कहिले बोक्दैन, आफ्नो पितृलाई कहिले बोल्दैन, चलाउँदैन, अर्काको बाउलाई चाहिँ काँधमा हालेर जिन्दाबाद भनेर हिँड्ने हाम्रो यो चलन छ। यो चाहिँ आजदेखि सम्पूर्ण त्यसै छोडेर आफ्नो पितृलाई मात्रै बोक्नु परोस् है सेवारो। यसले गर्दाखेरि उहाँको बाबा पितृहरू देवी प्रसाद राई र स्वर्गीय आमा सीता देवी राई, उहाँले आशीर्वाद दियोस् र उहाँको सन्तानलाई राम्रो होस्, मलेसियामा त्यति नभुलोस्, राम्रो पैसा कमाएर फर्कोस्।
हजुर ठ्याक्कै 10:30मा चाहिँ ठ्याक्कै
उहाँ के अरे ओ जङ्गलको तारी खाएर मातेर नहिँडौँ, घर पनि सम्झिने गरौँ र घरलाई नसम्झी हुँदैन, परिवारलाई सम्झिनुपर्छ। परिवारले मेरो छोरा कहिले आउँछ, मेरो श्रीमान कहिले आउँछ भनेर पर्खिरहेको होला श्रीमती, उहाँको आँसु नझारिदियोस्। हाम्रो यो यही नै शुभकामना छ भन्दै म यो पैसा हात लिँदैछु र यो पैसा चाहिँ सुम्निमा पारुहाङको लागि 1,10,000।
1 लाख
यो चाहिँ म के गर्छु भने अब एकैचोटि ब्याङ्कमा ब्यालेन्स गरिदिन्छु र पछि चाहिँदाखेरि चाहिँ हामी खर्च गर्छौँ। त्यो खर्चको पनि के गर्छौँ भने पक्कै मेरो दुई शब्द यही अन्त गर्छु, सेवारो भन्दै अलिकति म हाम्रो देव दाजुले पनि केही दुई शब्द बोल्नुहुन्छ, उहाँलाई त्यो शब्द चाहिँ।
अब के अर्को हाम्रो दत्तज्यू, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो दत्तज्यू र सुम्निमा पारुहाङको पनि आर्थिक उहाँ जो कोषाध्यक्ष हुनुहुन्छ। र उपस्थित हाम्रो नगर समितिका हाम्रो अध्यक्ष दिनेश राईज्यू, कोषाध्यक्षज्यू र हाम्रो मिडिया भाइ भतिजाज्यू र उपस्थित सम्पूर्ण संवाददाताहरूमा म देव राईको फेरि नमस्ते हेलो। र उहाँ अघि हाम्रो केन्द्रीय सदस्य दत्तजीले भनिसक्नुभयो, उहाँले नै हो फेरि यो श्रम संस्कृति पार्टी नगर समिति धरानलाई सहयोग दिनुभएको छ। अघि सुम्निमा पारुहाङको उहाँले लिइसक्नुभयो भने अब यो श्रम संस्कृति पार्टी नगर समिति धरान लागि फेरि उहाँले नै सहयोग पठाउनु भएको रहेछ। उहाँको नाम हो प्रीति सिंह राई, भोजपुर जिल्ला वार्ड नम्बर 9 साम्पाङ बस्ने प्रीति सिंह राई ज्यूबाट 50,000 श्रम संस्कृति पार्टी सङ्गठित तथा व्यवस्थापन गर्न सहयोग गर्नुभएकोमा श्रम संस्कृति पार्टी धन्यवाद ज्ञापन गर्दछ। र सम्पूर्ण हाम्रो जति पनि धरान नगर समितिको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद सहित सलोट दिन चाहन्छु। यो पैसा चाहिँ 50,000 पैसा चाहिँ हाम्रो नगर समितिको कोषाध्यक्ष हाम्रो सानो बहिनीलाई म दिन चाहन्छु।
यतापट्टि आउनुहोस् तपाईँ। ल
50,000 छ है। यो चाहिँ मैले दिएको छु। अब हाम्रो मेरोबाट यति छ, धन्यवाद।
सुदर्शनजी, तपाईँको दुईटै यहाँ
हस् त यहाँ चाहिँ है अब पारुहाङ सुम्निमा
बहिनी के बोल्नुहुन्छ?
हाम्रो सहयोगी दादाहरू हुनुहुन्छ होइन देश विदेशमा, उहाँहरूलाई चाहिँ हामी एकदम एकदम भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने अहिले हाम्रो यो पार्टी भन्ने जिरोबाट हामी उठेका छौँ नि त, हामीलाई चाहिँ सहयोगको एकदम खाँचो छ होइन। त्यसैले उहाँहरूलाई यसरी नै सहयोग थोरै थोरै भए पनि पठाउँदै गर्नुहोस् भनेर भन्न चाहन्छु। हामी यो तपाईँहरूले पठाएको यो पैसा चाहिँ गलत ठाउँमा नलगाएर एउटा सही ठाउँमा लगाएर जानेछौँ, म त्यही भन्न चाहन्छु र उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले मेरो त्यसको बिल
र हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी नगरका अध्यक्ष दिनेश राईज्यू, त्यसै गरिकन कोष अध्यक्षज्यू हुनुहुन्छ।
अर्को पनि छ अझै।
दुवैजनालाई स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद।
त्यसै गरिकन आज केही सहयोग मलेसियाबाट आएको छ होइन, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
हजुर, उहाँले चाहिँ हामीलाई हाम्रो पार्टी अहिले विस्तार छ नगरको, यहाँले नै हाम्रो पार्टी चलाउनलाई थुप्रै कुराहरूको आवश्यक परिरहेको छ। योभन्दा पहिला हामीलाई सुरुमा पनि थुप्रै हामीलाई मन पराउने, हाम्रो सिद्धान्तलाई मन पराउने हाम्रो शुभचिन्तकहरूले हामीलाई सहयोग गरिरहनु हुँदाखेरि पनि आज उहाँलाई पनि हाम्रो भोजपुर साम्पाङकै हुनुहुन्छ हाम्रो आदरणीय दाजु, उहाँले चाहिँ पार्टी चलाउनलाई त्यो नगरमा तपाईँहरूलाई साह्रो पर्दै होला, भरे के मिटिङ हुन्छ के मिटिङ हुन्छ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र अब आउने दिनमा पनि सहयोगहरू हामी गर्छौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो धरान नगर समितिको तर्फबाट यहाँहरूलाई सदा सुम्दीमा पारुहाङले साथ दिएर आशीर्वाद दिइरहनु पनि भन्न चाहन्छु। र पार्टी चलाउनु त्यस्तो सजिलो छैन, हामीले धेरै कुराहरू गर्नु छ। अझै यो श्रम संस्कृति पार्टीलाई जगाउनु छ, यसलाई हामीले जसरी भए पनि जगाउनेछौँ र यो जगाउँदाखेरि धेरै कुराहरूको आवश्यक पर्छ। त्यस कुरामा तपाईँ सम्पूर्ण हामीलाई मन पराउने, हाम्रो भिजनलाई मन पराउने श्रमदाता नै म भन्न चाहन्छु यहाँहरूलाई। यो श्रमदाता सहयोगी मनका धनीहरूले हामीलाई सहयोग गरिरहनुपर्छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यूको तर्फबाट पनि यहाँहरूलाई सदा आशीर्वाद भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
नगर अध्यक्षज्यू, त्यसै गरी धरानमा वार्डहरू भयो होइन, त्यसै गरिकन कति के कस्तो गठन हुँदैछ, संसदीय पार्टीको कस्तो स्थिति छ धरानमा, जानकारी दिनुहोस् न।
हजुर, श्रम संस्कृति पार्टीको धरानदेखि बाहिरको क्राइजहरू त मैले तपाईँहरूले नै विभिन्न ठाउँमा देखाइसक्नु, तपाईँहरूको भिजुअल देखेर देखिसकेका छन्। तर धरानमा हामीले 20 वडामा हामीले कन्टिन्यू गरिरहेका छन्। हाम्रो आदरणीय दाइ यहाँ गोविन्दजी श्रेष्ठज्यू हुनुहुन्छ, उता यसो क्यामेरा घुमाइदिनुहोस् त। उहाँ यति बुढो मान्छे हो, तर यति सरी बुढो भनिहाल्यो फेरि हाम्रो दाजु यङ मान्छे हो, लागेको छ, उहाँलाई काम गरेको सबै सम्पूर्ण दर्शकवृन्दले देखिरहनु भएको छ। मैले के उहाँको बारेमा धेरै वर्णन गर्नु, मैले वर्णन जति गरे पनि कमी नै छ। र उहाँहरूको एउटा टिम बनाएको छौँ हामीले, त्यो टिम लागिरहेको छ। हामीले अब पार्टी अध्यक्षको अहिले निर्देशन अनुसार केही दिनमा हामीले यो 20 वडामा सक्नु भन्ने कुरा हामीलाई निर्देशन आएको छ। दुईवटा हामीले गठन गरिसकेका छौँ। अब बाँकी रहेको वडा हामी केही दिनमा हामी कम्प्लिट गरेर यहाँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीमा जोड्ने अभ्यास भइरहेको छ, यहाँहरूको सहयोग भइरहेको छ। र सम्पूर्ण नगरवासीलाई हाम्रो टिमको तर्फबाट, धरान उपमहानगर समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्दै सदा तपाईँहरूको साथमा रहेर विकासका कुराहरू, सुशासनका कुराहरूमा अघि बढ्ने हाम्रो प्रतिबद्धता पनि यहाँहरूप्रति जनाउँछु।
कतिवटा वडा गठन भइसक्यो अध्यक्ष? अहिलेसम्म वडा चाहिँ कतिवटा गठन भइसक्यो?
दुईटा गइ भइसक्यो।
दुईवटा। कुन कुन वडा अध्यक्ष?
हजुर, अहिले हामीले 5 र 6 भइसकेको अवस्था छ। अब अरू हामी केही दिनमा गर्ने।
अध्यक्ष, त्यसै गरिकन 20वटा वार्डमा श्रम संस्कृति पार्टीको चाहिँ अफिस कार्यालय राख्ने भनेर पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, अब कहिलेदेखि सुरुवात गर्नुहुन्छ होला?
कहाँ हरेक वडामा?
हरेक वडामा।
अब हरेक वडामा उहाँहरूले हामीले जो हामीसँग जोडिनु भएको छ, जो अहिले नयाँ समिति बन्नु भएको छ, उहाँहरूले अब खोल्नुहुन्छ छिटै उहाँ।
यो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ होइन, श्रम संस्कृति पार्टीको अहिले कस्तो छ अहिले कसरत भनौँ न, तयारी अवस्था?
होइन, हामीले आफ्नो ठाउँबाट आफ्नो तर्फबाट दिने हामीले सही कोसिस गरेका छौँ, तर त्यो अब त्यति सही नपुग्न सक्छ। र हाम्रो अब अहिले तपाईँहरूले देखिसक्नु भएको छ रिजल्ट। हामी धरानलाई पनि एउटा मजबुत बनाएर हामी अगाडि बढाउँदैछौँ। रिजल्ट राम्रै हुन्छ र हामीले जित्छौँ, 2/3 सिट हामी लिएर नै छोड्छौँ पक्का यो।
अब आज धरान महोत्सव, धरान महोत्सवको बारेमा पनि के भनिदिनुहोस् न अध्यक्ष।
हजुर, धरान महोत्सवको बारेमा सम्पूर्ण नगरवासीलाई भरे 10:30 बजी पब्लिक स्कुलमा उपस्थिति भइदिनु होला। हामीले यसपालि ठुलो विशाल केही कुरा गरेका छैनौँ र सानो चाहिँ अब हामी र्याली गर्नेछौँ। त्यहाँदेखि बाँकीको कार्यक्रम आज सधैँ वर्ष जस्तो त्यति ठुलो स्टलहरू राख्ने एबिसी कुराहरू नभएको यहाँलाई जानकारी गराउन चाहन्छु।
अध्यक्ष, जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहने हाम्रो दर्शक श्रोतालाई तपाईँहरू बेगर हामी अपुरो अधुरो छौँ। तपाईँहरूको साथ सपोर्ट सहयोग अहिलेसम्म मिलिरहेको छ र अब आउने दिनमा पनि यहाँहरूको साथ सपोर्ट मिलिरहोस्। हामी तपाईँहरूसँगै अगाडि बढ्ने, यो नेपाललाई माथि उठाउने हाम्रो एउटा जो प्रतिबद्धता छ, हामी पुरा गरेर तपाईँ हामी मिलेर पुरा गर्नुपर्छ भन्ने म यहाँहरूबाट एउटा आग्रह पनि गर्न चाहन्छु।
दीपक राई, धरान 17।
तहमा हुनुहुन्छ हजुर चाहिँ?
म अहिले सदस्य मात्रै छु, तर अब पछि के हुने वाला, अब हाम्रो श्रम संस्कृति पार्टीबाट के निर्णय हुन्छ।
हजुर सर, त्यसै गरिकन सत्रमा चाहिँ कस्तो छ सर श्रम संस्कृति पार्टीको त्यहाँको चलपल सत्रमा चाहिँ?
17मा त श्रम संस्कृति पार्टी त पुरै तपाईँको 100 चाहिँ नभनौँ, 80% त हाम्रो 17बाट एकदमै श्रम संस्कृति पार्टीको सदस्यहरू बन्नुभएको छ।
त्यसै गरिकन आज धरान महोत्सव के बोल्न चाहनुहुन्छ आज धरान उत्सव?
हजुर, आज हाम्रो धरान डे भनेर चाहिँ अघि जानकारी आयो, हिजै जानकारी आएको, हिजो हामी श्रमदान जाँदाखेरि। अहिले अब कति बजी, 10 बजी पब्लिक स्कुलबाट यसो र्याली जस्तो जाने भन्ने कुरा जानकारी पाएको छु। अब त्यही भएर हामी यहाँ अहिले रेडी हुनको लागि आएको छौँ।
सर, त्यसै गरिकन अब हजुर सामाजिक क्षेत्रमा लागि पर्नु भएको छ होइन, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अब थुप्रै पार्टीहरूमध्ये होइन तपाईँले श्रम संस्कृति पार्टीलाई चुन्नुभयो होइन, किन चुन्नुभयो सर?
हजुर हजुर
तपाईँको ठ्याक्क मन दिलबाट ठ्याक्कै भनिदिनुहोस् न।
हजुर, म भित्री मनैदेखि भन्नुपर्दाखेरि मेरो आजीवनमा मैले अहिलेसम्म भोट हालेको छैन, किनभने म व्यक्तिगत मजदुरी गरी खाने मान्छे हो। एक त मलाई पार्टी किन मन नपरेको भन्दाखेरि म धेरै वर्ष पहिला मेरो नागरिकता बनाउनु जाँदाखेरि, मेरो नागरिकता बनाउँदाखेरि जब मेरो बाबा विदेशमा हुनुहुन्थ्यो, त्यो अवस्थामा आमाको शनाखतबाट नागरिकता नबन्ने त्यति बेला थिएछ होइन, कानुनी अब के थियो कानुनमा, त्यो नबन्दाखेरि मैले धेरै दुःख पाएको छु। अनि यो जुन अब यो पार्टीको के के भन्ने आधारमा चाहिँ छिटो हुने अरे, अरूको चाहिँ छिटो छिटो भइरहेको थियो। तपाईँको मैले मेरो झापाबाट नागरिकता बनेको, मैले 5 दिन धाएर बल्ल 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 मेरो नागरिकता बनाएको, त्यही पनि त्यहाँ चिया खाने पैसा नदिखेन नबन्ने। अनि यो मलाई पहिल्यैदेखि यो राजनीतिक यो नराम्रो यो घुस पेस मन नपर्ने मान्छे, त्यसले गर्दाखेरि यो पार्टी चाहिँ मलाई पहिल्यैदेखि मन नपरेको। तर यो निस्वार्थको हाम्रो पार्टी श्रम संस्कृति पार्टी चाहिँ कुरा सुन्दै आएपछि चाहिँ मलाई श्रम संस्कृति पार्टी चाहिँ एकदमै यहाँको यो हाम्रो पार्टीको हरेक कुराहरू मलाई मन पर्दै आएर चाहिँ म श्रम संस्कृति पार्टीमा चाहिँ अहिले आबद्ध भएको।
त्यसै गरिकन एउटै शब्दमा भन्नुपर्दाखेरि होइन, मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई कस्तो लाग्छ हजुरलाई हृदयबाटै?
हजुर हजुर हजुर, उहाँ निस्वार्थ कुनै लोभ लालच बेगरको हाम्रो मेयर साहब हुनुहुन्छ। त्यही भएर पनि म उहाँको सिद्धान्तमा, उहाँको बाटोमा, उहाँले बोल्नुभएको हरेक शब्दमा आकर्षित भएर नै म श्रम संस्कृति पार्टीमा आबद्ध हुनु।
मेयर साहब जता जता जानुहुन्छ जनताको लर्को लाग्छ, भिडाभिड हुन्छ।
हजुर, अवश्य अवश्य।
अब जनता, नेपाली जनताले खोजेको हो त हर्का बात।
हजुर हजुर, उहाँले काम गरेर देखाउनु भएको छ नि त। काम पहिला अब सबै पार्टीलाई नदोषौँ होइन, हामीले देखि नै रहेको छौँ। कुरा चाहिँ ज्यादा काम गर्ने कमी, काम गरिहाल्यो भने पनि अलिकति गरेर त्यसबाट आउँछ कि भन्ने दुहुना गाई जस्तो बनाउने कुनै विकासलाई पनि दुहुना गाई जसरी दुधै गइन्छ त्यसरी सुकाउँदै जाने वर्षानी जस्तै कुनै पनि बजेट आयो भने तपाईँको जब बाढी आउने समयमा अनि त्यो एउटा बाढीले अलिअलि बगाउँछ, क्षति हुन्छ, फेरि त्यसबाट फेरि त्यसलाई पुनः थप बजेट लाएर बजेट तानेर फेरि बजेट खाने। तर हाम्रो मेयर साहबले चाहिँ गर्छु भनेपछि निष्पक्ष रूपमा गरि नै हाल्नुहुन्छ। त्यही कुरामा चाहिँ म आकर्षित भएको मेयर साहबबाट।
सर त्यसै गरिकन अब तपाईँ धरान सत्रको स्थानीयवासी हुनुहुन्छ होइन, अब धरान सत्रमा अझै विकास गर्नुपर्ने, धरान सत्रमा अझै काम गर्नुपर्ने होइन, धरान सत्रलाई अझै हुन्छ नि यसलाई विकास समितिमा लानुपर्ने त्यस्तो देख्नुभएको छ, के के छ होला?
हजुर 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 हजुर।
1 2 3 4 भनिदिनुहोस् न
अब हाम्रो नमुना सुन्दर टोलमा चाहिँ तपाईँको के भन्नुहुन्छ भने हजुर, विशेष गरी हाम्रो अलिकति पछाडिएको बस्ती भनेर चाहिँ हाम्रो नमुना सुन्दर टोल बस्ती हो।
धरान सत्रभित्र है।
त्यहाँ चाहिँ तपाईँको पानीको विस्तार छैन, आधाउधी छ। अरूतिर पनि धेरै ठाउँमा छ, तर धेरै पछाडिएको र हाम्रो बस्तीलाई उठान गर्नु खोजेको क्षेत्र भएकोले गर्दाखेरि हाम्रोमा विकास भएको छैन। जसोतसो गरेर हाम्रो मेयर साहबबाट चाहिँ मेयर साहबको कार्यकालीन मान्छे हामीले पोल बत्तीहरू चाहिँ जडान गऱ्यौँ। तर अहिले हामीलाई पानीको समस्या भएकोले कारणले गर्दाखेरि पानीको विस्तार चाहिँ गर्न पाएको छैनौँ। त्यो पछाडिएको छ हाम्रो अलिकति यो सुन्दर नमुना टोल बस्ती चाहिँ। अरूतिर त अब अरूतिर पनि छ।
जस अब धरान सत्रको वडा अध्यक्ष मनोज भट्टराईज्यू होइन, पहिला पनि जित्नुभयो, योपालि पनि जित्नुभयो।
हजुर हजुर
पहिलाको धरान सत्रको सत्रभन्दा त अहिले त जस अध्यक्षज्यूले पनि धेरै राम्रो काम गर्नुभएको छ होइन, विकास त गर्नुभएको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ रेलवे होइन।
हजुर हजुर
अब भनेपछि अझै काम गर्नुपर्ने ठाउँ छ धरान सत्रमा, अझै विकास गर्नुपर्ने ठाउँ छ, अझै धेरै छ अझै।
हजुर हजुर, धेरै छ, धेरै छ। हजुर, धेरै छ।
जस अध्यक्षज्यूले पनि गर्नुभएको छ राम्रो काम।
हजुर, उहाँले गर्नुभएको त होला, तर हाम्रो बस्तीलाई चाहिँ विशेष रेखदेख गर्नु भएन। किनभने हाम्रो एकचोटि विवादमा आयो, त्यो बस्ती चाहिँ उठाउने भन्ने कुरा आयो। हामी उच्च अदालतमा पनि धेरैचोटि धायौँ, तर अन्तिममा हाम्रो फैसला, हाम्रो बस्तीको बारेमा फैसला हुँदाखेरि हामीलाई उठाउन मिलेन। र उठाइहाले पनि हामीलाई कुनै ठाउँमा पुनः जस्तो छ त्यस्तै निर्माण गरेर जग्गा छ भने जग्गाइदिएर, घर टहरा छ भने घर टहरै बनाइदिएर भन्ने एउटा फैसला आएको कारणले गर्दा हामीलाई नउठाएको कारणले विवादमा उहाँ मनोज सर पनि त्यो हामीले जुन मुद्दा हाल्दाखेरि, बस्तीले मुद्दा हाल्दाखेरि 1000 घरले मुद्दा हाल्दाखेरि उहाँ पनि अलिकति मुसिनु भएको थियो। त्यसले गर्दा हाम्रो बस्तीलाई अलिकति नहेरेको जस्तो चाहिँ हामीले अनुभव भएको हो। तर ठिकै छ, अहिले हामीले आफ्नै तरिकाबाट, आफ्नै हाम्रो श्रमदानबाट हामीले मेयर साहबले हामीलाई केही मेयर कोषबाट बजेट दिनुभएको छ, त्यसबाट ड्रेन बनिरहेछ। यो साकेला पार्कबाट सर्दो खोलासम्म ड्रेन बन्ने उहाँले 15 लाख बजेट मेयर कोषबाट दिनुभएको छ। त्यसमा पनि हामी श्रमदानबाटै हामी यो कामहरू गर्दै जानेछौँ भनेर हामी बस्तीवासीमा सल्लाह भएको छ। र एउटा काम चाहिँ भइरहेछ, जुन निबन चोकबाट तल त्रिवेणी चोक सर्दो खोलासम्म चाहिँ निर्माण भइरहेछ।
सर डाँडा घोपाको सबै अहिले के छ सर?
हाम्रो डाँडा, हजुर, डाँडा घोपाको हाम्रो लीला सरबुढा थोकीज्यूले सबै सम्हालिरहनु भएको छ।
रोकाहरू त सबै खुल्ला गरिसक्यो नि, त्यहाँ रोका चाहिँ अहिले खुल्ला गरिसक्यो भन्दै आएको कुरा होइन, खुल्ला भइसक्यो।
हजुर, खुल्ला भयो भन्ने मैले पनि जानकारी पाएको छु। हजुर, हस् त, हस्।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद, thank you sir.
Good morning, happy new year तपाईँलाई हजुर, बिलेटेड।
सन्चै हुनुहुन्छ? सेम टु you, सन्चै हुनुहुन्छ? हजुर।
हजुर,
त्यसै गरिकन
र हिजो कता भोजपुरतिर प्रदर्शन भयो जस्तो लाग्छ हाम्रो के अरे राई कल्चरमा आधारित एकदम नै के नाक्छौँ उहाँहरूको भिजुवा भन्नुहुँदो रहेछ।
के पो नाम त्यो फिल्मको नाम?
हाम्रो ज्योतिराज राईज्यू, उहाँ चाहिँ चलचित्रको के भन्नुहुन्छ, अहिलेको नयाँ एपोइन्टमेन्ट छ उहाँको, उहाँले प्रड्युस गर्नुभएको। I think राम्रो चलचित्र बनेको छ। त्यो एउटा सबैले हेर्नुपर्ने, विशेष राई कल्चरमा आधारित ट्रेडिसन के हो कसरी त्यो अब कहिले उहाँले भन्नुहुन्छ, हामी चाँडै नै होला।
अब धरानमा चाहिँ कहिले सो गर्दै हुनुहुन्छ भनेर दर्शकबिनहरूको प्रश्न छ।
अब भोजपुरमा सुरु भइसक्यो इस्टमा, सो त्यो एउटा हेर्नुपर्ने चलचित्र बनिएको छ। तर मेरो त अब सानोतिनो भूमिका चाहिँ जे होस् हामी टिममा छौँ।
हाम्रो पूर्ण मामा चाहिँ होइन, अब श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, गायक, नायक होइन, समाजसेवी, सामाजिक अभियन्ता, आफूले आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
हजुर। होइन होइन, सबभन्दा पहिला त म अब सोल्जर हो है, सिपाही हो एक नम्बर।
लौरे, ब्रिटिस आर्मी, एक नम्बर
त्यस पछाडि अरू चाहिँ म कामको आधारमा चाहिँ अब समाजको काम गर्ने भएको गर्दाखेरि समाजसेवी नै भन्न म रुचाउँछु।
भने सबै क्यारेक्टर निर्भय राख्नु भएको छ।
अरू अब कलाकार भन्ने कुरो त त्यो हबी मात्रै हो।
नेता पनि हुनुभएको छ नि त, नेता चाहिँ
हबी चाहिँ हो त्यो चाहिँ। नेता त्यो त मेरो के भने एउटा सपोर्टर मात्रै हो म त त्यसको चाहिँ है।
हजुर
नेता चाहिँ म भन्नु आफूलाई रुचाउँदिनँ, म चाहिँ सपोर्टर, सपोर्ट क्या, राम्रो कजको लागि सपोर्ट।
एक नम्बर त ब्रिटिस आर्मी नै होइन, लाउरे नै, हजुर
एक नम्बर म सिपाही हो। दोस्रो नम्बर कुरा चाहिँ म कामको आधारमा चाहिँ समाजसेवी भनौँ न, समाजको काम गर्न रुचाउँछु। अनि अरू अब कलाकार भनेको चाहिँ हबी मात्रै हो मेरो होइन, भनौँ न कलाकारिता चाहिँ हबी मात्रै हो।
गायक।
अब अरू के भन्नु, अरू त नायक के अरे नेताको कुरा चाहिँ त्यो चाहिँ म सपोर्टर मात्रै हो। जो नेता राम्रो हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने मात्रै हो।
आज धरान महोत्सव छ होइन, के भन्न चाहनुहुन्छ मामा देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनलाई, धरानवासीहरूलाई?
धरान महोत्सवको हिजोदेखि मैले सुनेको थिएँ, आज देश विदेशमा हुनुभएको सबै साथीभाइहरूलाई चाहिँ अब हेरेर इन्जोय गर्नु होला, यहाँ आउनुभएको राम्रो हुन्थ्यो है।
धरानवासीहरूलाई
धरानवासीहरूलाई चाहिँ एकदम शुभकामना छ, बधाई छ, ठुलो एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको छ, अब भरे भेटिन्छ होला आशा गरौँ।
हस् त, धन्यवाद।
Thank you.